सवारीसाधन कर्जामा गरिएको कडाईको असर बजारमा देखियो। बिक्री 20% घट्यो। ग्राहक भए पनि बैंकले कर्जा नदिँदा समस्या भएको व्यवसायीको गुनासो। विद्युत महसुल नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरणको अल्टिमेटम पछि प्रधानमन्त्री भेट्न पुगेका उद्योगीलाई राहत, विवाद समाधान गर्न अध्ययन समिति गठन। र भारतले पाम तेल आयातमा एक्कासी प्रतिबन्ध लगाएसँगै मुलुकको निर्यातमै प्रत्यक्ष प्रभाव। यो वर्ष मुलुकको समग्र निर्यातमा 30 अर्बले कमी आउने अनुमान।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले घरजग्गा र सवारीसाधन कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारीसाधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20% घटेको नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारीसाधन डेलिभरी गर्न समेत नसकिएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल क्षेत्रमा सुस्तता आएको बताउनुभयो। उहाँले भन्नुभयो, गाडी छन्, ग्राहक पनि छन्, तर बीचमा मध्यस्थता गर्ने बैंकहरूले कर्जा नदिँदा समस्या आएको छ।
कुनै पनि गाडी खरिद गर्न जाँदाखेरि आफ्नो आय स्रोत प्रमाणित गर्नुपर्ने हैन। नेपाल यस्तो देश हो जहाँ चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ, जहाँ चाहिँ आय स्रोतै प्रमाणित गर्न सकिँदैन हैन। त्यस्तो कारणले गर्दाखेरि त्यो आय स्रोत प्रमाणित गर्नका लागि 50% आफ्नो कमाइको कर चुक्तामा लेखिएको रकमलाई मात्रै मान्यता दिने कुराहरूले गर्दाखेरि यो अलिकति तुरुन्तै असर गरेको देखिन्छ हैन। अब मैले भन्दा चाहिँ दुईटा कुरा देख्छु। एउटा लगानीको कारणले असर परेको छ, किनभने हामीले नाडा अटो सोमा बिक्री गरेका गाडीहरू अहिलेसम्म डेलिभरी गर्न सकेको छैन हैन। अब गाडी पनि छन्, ग्राहक पनि छन्, तर बिचको मेडिएटरको काम चाहिँ ब्याङ्कले गरेको छ। ब्याङ्कले लगानी गर्नुपर्छ, लोन दिनुपर्छ, त्यो कुरामा चाहिँ हामीलाई समस्या आइराखेको समस्या छ।
नेपाल राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले हायर पर्चेज, घरजग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आम्दानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको र यसले कर्जा लिने व्यक्तिले भविष्यमा तिर्न नसक्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। उहाँले सवारी साधनको व्यवसायमा सुरुमा समस्या देखिए पनि भविष्यमा राम्रै फाइदा पुर्याउने बताउनुभयो। उहाँले अर्थतन्त्रमा स्थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसले दीर्घकालमा कुनै असर नगर्ने बताउनुभयो।
नेपाल राष्ट्र बैंकले के व्यवस्था गरेको हो भन्नुहुन्छ भने debt service to income ratio भन्छौँ। त्यसैले उसले ऋण तिर्दाखेरि अथवा कुनै ऋण लिँदाखेरि ऋण तिर्ने उसको क्षमता पर्याप्त होस् भन्ने कुराको सुनिश्चितता गर्नका लागि यो व्यवस्था आएको हो। व्यक्तिले आफ्नो आम्दानीको स्तर हेरिकन मात्रै कतिपय वस्तुहरूको खरिदमा जुन फाइनेन्सिङको व्यवस्था छ अहिले, जस्तो हायर पर्चेज छ, घर कर्जा छ, त्यही किसिमको टर्म लोनहरू अधिविकर्ष प्रकृतिको कर्जा छ, ओभरड्राफ्ट प्रकृतिको कर्जा छ, त्यस्तो किसिमको कर्जा लिँदाखेरि हरेक महिना त उसले इन्स्टलमेन्ट तिर्नुपर्छ र त्यो इन्स्टलमेन्ट तिर्दाखेरि उसको आम्दानीले खाम्ने हुनुपर्छ। कम्तीमा 50% सम्म उसले आफ्नो अरू कुराहरूमा खर्च गर्नुपर्ने हुन्छ, आफ्नो बच्चाको शिक्षा, स्वास्थ्यहरू चाहिँ दैनिक उपभोगका कुराहरू छन्, त त्यसलाई धानिसकेपछि मात्रै उसले ऋण तिर्न सक्ने हो। त अब पछिल्लो समय जब ब्याङ्कहरूले अलिकति ऋण विस्तार गर्न ठुलो प्रयास गरे एग्रेसिभ लेन्डिङ भन्ने पनि कुरो आयो। त्यति बेला के हो त भन्दाखेरि सहज रूपमा कर्जा दिँदाखेरि व्यक्तिले आफ्नो आय स्तर पनि नहेरिकन कहिलेकाहीँ ऋण लिने, उसलाई ऋण पनि सहजै उपलब्ध हुने, त्यसको माध्यमबाट हायर पर्चेजमा अथवा चाहिँ तपाईँको घर निर्माणमा जुन लगानी हुन्छ, भोलि कुनै समयमा ब्याज दर उच्च गयो भने फेरि व्यक्तिलाई नै असहज हुने, ब्याङ्कलाई पनि ऋण उठाउन अप्ठ्यारो पर्ने र व्यक्तिलाई पनि असहज हुने। अर्थतन्त्रमा कहिलेकाहीँ जब हामी अलिकति स्थिति बसाल्न खोज्छौँ हैन, इन्स्टिट्युसनल रिफर्म भन्छौँ, संस्थागत सुधार गर्न खोज्छौँ, सुरु सुरुमा अलिकति एक किसिमको सक जस्तो हुन्छ, तर त्यो बिस्तारै फेरि त्यसलाई चाहिँ नि सबैले पालन गर्ने परिपाटी बस्छ र त्यो नर्मलाइज हुन्छ। यो हरेक किसिमको पोलिसी आइसकेपछि पोलिसी सक हुनु स्वाभाविकै हो र त्यो पोलिसी सक एउटा सर्टेन टाइमपछि गएर फेरि चाहिँ नि फेड हुँदै गर्छ, त्यो सक हराउँछ।
व्यवसायीहरूले चालु आर्थिक वर्षमा सवारी साधनको बिक्री घटेको र राष्ट्र बैंकले पछिल्लो समय लागू गरेको व्यवस्थाका कारण अझै व्यापार घट्ने बताएका छन्। यसले समग्र अर्थतन्त्रमा असर पार्ने नाडाका अध्यक्ष दुलालले बताउनुभयो। उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच लामो समयदेखि देखिएको महसुल विवाद समाधानका लागि सरकारले समिति गठन गरेको छ। मन्त्री परिषदको पुस 21 गते बसेको बैठकले ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा अध्ययन समिति गठन गरेको हो। प्राधिकरणले गत मङ्सिर 24 गते सञ्चालक समितिबाटै निर्णय गरेर अन्तिम चेतावनी दिँदै पुसको पहिलो हप्ता पत्र काटेको थियो। बाँकी महसुल नतिरे लाइन काटिदिने पत्रमा उल्लेख थियो। त्यस लगत्तै उद्योग बन्द गर्नुपर्ने अवस्थामा आएको भन्दै उद्योगीहरू प्रधानमन्त्री सामु हार गुहार गर्न पुगेपछि मन्त्री परिषदले अध्ययन गर्न समिति गठन गरेको हो। समितिले 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन सिफारिस गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। समितिको सदस्यमा उद्योग मन्त्रालयकी सचिव यमकुमारी खतिवडा र अर्थ मन्त्रालयका सचिव राजन खनाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पनि सदस्य रहनेछन्। समितिको सदस्य सचिवमा ऊर्जा मन्त्रालयका सहसचिव रहनेछन्।
ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति भइरहेकोमा विद्युत उपभोगकर्ता, उद्योगी, व्यवसायी र विद्युत प्राधिकरण बीच देखिएको विवाद लगायतका विषय समाधानका लागि माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र माननीय अर्थमन्त्री उहाँहरूको आवश्यक समन्वयमा 15 दिनभित्र चाहिँ अध्ययन गरी सुझावसहितको सिफारिस गर्न देहाय बमोजिमको समिति गठन गरिएको छ। सचिव ऊर्जा उहाँ चाहिँ संयोजक, मन्त्रीज्यूहरू चाहिँ त्यसको सहजकर्ता वा समन्वयकर्ता र त्यसमा केही पर्यो भने बताउने हुनुभयो, निर्णय लिने। त्यो अध्ययन चाहिँ ऊर्जा मन्त्रालयको सचिवले संयोजक रहनुहुन्छ। अर्को चाहिँ उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको सदस्य त्यसको सदस्य हुनुहुन्छ। अर्को चाहिँ अर्थ मन्त्रालयको सचिव त्यसको सदस्य हुनुहुन्छ र प्रबन्ध निर्देशक चाहिँ नेपाल विद्युत प्राधिकरणको त्यो समितिको सदस्य हुनुहुन्छ। त्यसैगरी सहसचिव ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सदस्य सचिव हुनुहुन्छ र यस समितिले आवश्यकता अनुसार उपसमिति र कार्यदल गठन गरी कार्य सम्पादन गर्न सक्ने म्यान्डेट पनि दिएको छ।
प्राधिकरणको अनुसार डेडिकेटेड लाइन र ट्रङ्क लाइनबाट सेवा लिने उद्योगीहरूले मासिक सेवा शुल्क, डिमान्ड शुल्क र इनर्जी शुल्क बापत विगत 3 वर्षको 11 अर्ब रुपैयाँ बुझाउन बाँकी छ। उद्योगीहरू भने सो शुल्क तिर्न नसकिने बताउँदै आएका छन्। सोबारे मुद्दामा सर्वोच्चले पनि विद्युत महसुल निर्धारण आयोगले अनुमोदन गरेको प्रिमियम शुल्क सहितको महसुल असुल गर्न प्राधिकरणलाई परमादेशको आदेश जारी गरेको छ। त्यसयता चिन्तित बनेका उद्योगीको समस्या समाधान गर्न समिति गठन गरिएको छ। यस्तै मन्त्री परिषद बैठकले नेपाल भारत पेट्रोलियम तथा ग्यास संयुक्त कार्यकारी समूहको बैठकमा सहभागी हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति महाशाखा प्रमुख एवं सहसचिव ध्रुव घिमिरे नेतृत्व टोलीको भ्रमण अनुमोदन गरेको छ। बैठक पुस 27 र 28 गते नयाँ दिल्लीमा हुनेछ।
मिति 2076 पुस 27 र 28 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत पेट्रोलियम पदार्थ र ग्यासको विषयमा जोइन्ट वर्किङ ग्रुपको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ध्रुव घिमिरे नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिइएको छ। बैठकमा यसमा चाहिँ खास गरिकन यो आपूर्ति व्यवस्था, हाम्रो पेट्रोलियमको आपूर्ति व्यवस्थालाई सहज बनाउने र अहिलेसम्म डिजेलको अलिकति हाम्रो आइसकेका छैन डिजेलको, त्यो डिजेलको पूर्ण त्यसको पनि क्षमता छ, त्यसको स्टोरेजहरू डिजेलको पूर्ण क्षमतामा अझै सञ्चालनमा आएको छैन पाइपलाइन, र पेट्रोलको चाहिँ आउनै बाँकी रहेको छ। त्यसो भएको हुनाले यस कुरालाई व्यवस्थापन गर्न यो गरिएको छ।
बैठकमा अन्तर्देशीय ग्यास तथा पेट्रोलियम पाइपलाइन, हाल सञ्चालनमा आएको डिजेल पाइपलाइनबाट पेट्रोल ढुवानी जस्ता विषयमा छलफल हुनेछ। पाम तेलको निर्यातमा भारतले एक्कासी प्रतिबन्ध लगाएसँगै यो वर्ष स्वदेशी वस्तुको निर्यातमा उल्लेखनीय कमी आउने भएको छ। मुलुकबाट पछिल्लो समय सबैभन्दा धेरै निर्यात भएको पाम आयलको निर्यातमा एक्कासी भारतले रोक लगाएसँगै प्रत्यक्ष असर पर्ने भएको हो। पाम आयलको निर्यात बढेकाले चालु आर्थिक वर्षको 5 महिनामा निर्यातमा उल्लेखनीय सुधार आएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा निर्यात 27.69% बढेर 47 अर्ब 61 करोड रुपैयाँको भएको थियो। यसमा 24% अर्थात् 11 अर्ब 52 करोड 28 लाख 6 हजार रुपैयाँको मात्रै पाम आयल निर्यात भएको छ। गएको वर्ष पनि पाम आयल 10 अर्बको निर्यात भएको थियो, तर एकाएक भारतले पाम आयलको निर्यातमा प्रतिबन्ध लगाएसँगै यो वर्ष समग्र निर्यातमा 25 देखि 30 अर्बले कमी हुने विज्ञहरूको अनुमान छ। भारतको विदेश व्यापार महानिर्देशनालय डीजीएफटीले एक सूचना जारी गर्दै refined bleach deodorised palm oil आयातमा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। यसअघि नेपालका व्यापारीहरूले कच्चा पाम आयल नेपाल ल्याई प्रशोधन गरी भारत निर्यात गर्दै आएका थिए। यसमा उनीहरूलाई कच्चा पदार्थको रूपमा पाम ल्याउँदा भन्सार तथा करमा सहुलियत हुन्छ, तर भारतले आफ्नै देशमा प्रशोधन भएको पाम आयल मात्रै प्रयोगमा ल्याउने भन्दै आयातमा प्रतिबन्ध लगाएको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सवारीसाधन कर्जामा गरिएको कडाईको असर बजारमा देखियो। बिक्री 20% घट्यो। ग्राहक भए पनि बैंकले कर्जा नदिँदा समस्या भएको व्यवसायीको गुनासो।
विद्युत महसुल नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरणको अल्टिमेटम पछि प्रधानमन्त्री भेट्न पुगेका उद्योगीलाई राहत, विवाद समाधान गर्न अध्ययन समिति गठन। र भारतले पाम तेल आयातमा एक्कासी प्रतिबन्ध लगाएसँगै मुलुकको निर्यातमै प्रत्यक्ष प्रभाव। यो वर्ष मुलुकको समग्र निर्यातमा 30 अर्बले कमी आउने अनुमान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।